नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई चाहिँ म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सधैँ जस्तै म तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्छु। म हुँ विशाल र तपाईले अहिले हेर्नुहुन्छ मेरो YouTube channel knowledge of mind. साथीहरू, आज म तपाईलाई एकदमै धमाकेदार एप्लिकेसनको बारेमा बताउन गएको छु। रातारात चाहिँ भाइरल भएको एप्लिकेसनको बारेमा बताउन गएको छु। जुन एप्लिकेसनको बारेमा चाहिँ तपाईलाई कसैले 1000 रुपियाँ दिन्छ भने पनि त्यो एप्लिकेसनको नाम चाहिँ नबनाउनु, त्यति धेरै चाहिँ पावरफुल एप्लिकेसन रहेको छ साथीहरू। एकदमै भाइरल भएको एप्लिकेसन हो साथीहरू प्ले स्टोरमा। अब म तपाईँलाई यो एप्लिकेसनको बारेमा चाहिँ थोरै बताउँछु। त्यसको देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा चाहिँ कस्तो किसिमको अनौठो चाहिँ यस्तो इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। एकदमै कुल लागेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब मैले यो एप्लिकेसन चाहिँ युज गरेको छु साथीहरू। अब तपाईँलाई म एउटा के सन्देश दिन चाहन्छु भने, अब तपाईँको मोबाइलको ब्याक बटन, होम बटन अथवा बिचको चाहिँ अथवा रिसेन्ट बटनहरूले चाहिँ राम्रोसँग काम गर्दैन भने अब यो एप्लिकेसन युज गर्नुहोस्। तपाईँको मोबाइल चाहिँ एकदमै कुल रहनेछ। तपाईँको मोबाइलमा भएको एप्लिकेसनले गर्दा चाहिँ तपाईँलाई चाहिँ सहज हुनेछ कि तपाईँले मोबाइलको ब्याक गर्न, होम बटन थिच्न र अरू कुनै क्रियाकलाप गर्न चाहिँ एकदम तपाईँलाई यो एप्लिकेसनद्वारा चाहिँ तपाईँलाई हेल्प हुनेछ साथीहरू, देख्न सक्नुहुन्छ। मैले यता स्वाइप गरेँ भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ back button, home button, recent button, त्यसपछि नोटिफिकेसन बारहरू, सेटिङहरू चाहिँ अथवा यहाँ चाहिँ पावर बटनहरू चाहिँ यहाँ रहेको छ साथीहरू। अब त्यो एप्लिकेसनहरू चाहिँ कसरी इन्स्टल गरेँ, युज गरेँ भन्ने बारेमा तपाईँलाई बताउन गएको छु। त्योभन्दा पहिले साथीहरू म तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। तपाईँले हेर्दै गर्नुभएको भिडियोको तलपट्टि देख्नुहुन्छ एउटा लाइकको बटन छ, त्यो लाइकको बटनमा चाहिँ टच गर्नुहोस्। त्यस्तै तपाईँले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रातो रङको सब्सक्राइब लेखेको बटन छ, त्यसमा टच गर्नुहोस् र सँगै आउने घन्टीलाई पनि थिच्न भने नबिर्सिनु होला साथीहरू। देख्नुहुन्छ घन्टीमा थिचेर अलमा सिलेक्ट गर्दैन नबिर्सिनु। यति गर्नाले तपाईँ मैले अपलोड गरेका सबै भिडियोहरू तपाईँले मिस नगरिकन हेर्न सक्नुहुनेछ। त्यस्तै अब तपाईँलाई एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने चाहिँ म बताउनु गइरहेको छु साथीहरू। एकदमै धमाकेदार एप्लिकेसन रहेको छ। अब तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। प्ले स्टोरलाई ओपन गरेपछि तपाईँले यहाँ के सर्च गर्नुपर्ने हुन्छ, मैले दुई सर्च गर्नु, तपाईँ यहाँ दुई सर्च गर्नुहोला। एकदमै ध्यान दिएर हेर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ ANYWHER anywhere KEY anywhere key भनेर सर्च गर्नुहोला। एनिवेयर की भनेर सर्च गरेपछि तपाईँले यहाँ चाहिँ एउटा देख्न सक्नुहुन्छ मैले इन्स्टल गरिराखेको चाहिँ एउटा एप्लिकेसन चाहिँ आइसकेको छ। त्यो एप्लिकेसन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको आइकन छ। अब म तपाईँले यो एप्लिकेसन ओपन गरेर देखाउँछु। यो एप्लिकेसन ओपन गरेपछि तपाईँले यहाँ चाहिँ सुरुमा चाहिँ यस्तो किसिमको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ अफ भएको हुन्छ साथीहरू। त्यसपछि तपाईँले यसलाई पावर बटन जस्तो छ त्यसलाई टच गरेर चाहिँ इनेबल गरिदिनु भयो। त्यसपछि तपाईँले यहाँ चाहिँ साइडमा डार्क मोड जस्तो छ त्यसलाई अफ गर्न पनि सक्नुहुन्छ। तपाईँले इनेबल गर्नलाई चाहिँ यता पावरमा टच गर्नुहोस्, त्यस्तै अफ गर्नको लागि चाहिँ यतापट्टि साइडमा अफ गर्नुहोस्। त्यस्तै म तपाईँलाई अन गरेर देखाएँ। त्यसपछि तपाईँले यहाँ सेटिङको अप्सन छ, तल सेटिङमा टच गर्नुहोस्। सेटिङमा टच गरेपछि तपाईँले यहाँ चाहिँ एप्लिकेसनको सेटिङहरू चाहिँ खुलेको देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ तल लास्टमा चाहिँ भाइब्रेसन लेखेको छ, भाइब्रेसनमा टच गरेर तपाईँले यो टच गर्दाखेरि भाइब्रेसन अन हुने पनि बनाउन सक्नुहुन्छ। नोटिफिकेसनलाई पनि अन गर्न सक्नुहुन्छ साथीहरू। अब तपाईँले चाहिँ एकदमै धेरै यहाँ चाहिँ सुरुमा चाहिँ फिक्स पोजिसन लेखेको छ, तपाईँले यहाँ चाहिँ जताततै पोजिसनहरू पनि सेट गर्न सक्नुहुन्छ। म चाहिँ पोजिसन सेट गरेन किनभने साथीहरू अब तपाईँले यो एप्लिकेसन चाहिँ युज गरेर चाहिँ तपाईँ जतापट्टि साइड स्लाइड गरे पनि स्वाइप गरे पनि तपाईँको चाहिँ देख्न सक्नुहुन्छ, जताबाट स्वाइप गरे पनि यो चाहिँ एप्लिकेसन तपाईँको मोबाइलमा चाहिँ सो गराइरहेको छ साथीहरू। एकदमै एमेजिङ रहेको छ। तपाईँको होम स्क्रिनलाई पनि एकदमै कुल देखाइरहेको छ साथीहरू। अब तपाईँलाई म कुनै पनि एप्लिकेसन चाहिँ यो ओपन गरेर म तपाईँलाई ब्याक गरेर देखाउँछु। देख्न सक्नुहुन्छ मैले अहिले चाहिँ मेनुमा गएँ। अब तपाईँलाई एप यो चाहिँ मेनुबाट ब्याक गर्नुलाई तपाईँले यता स्वाइप गर्नु, त्यसपछि तपाईँले यहाँ फर्स्टमा ब्याकको बटन छ, ब्याकमा टच गरेर तपाईँले यहाँ चाहिँ ब्याक गर्न सक्नुहुन्छ। त्यस्तै म तपाईँलाई होम बटन पनि टच गरेर देखाएँ। होम बटनमा टच गरेपछि एकदमै यो होममा चाहिँ आइसकेको छ। त्यस्तै तपाईँलाई चाहिँ रिसेन्ट बटनमा टच गर्नु भने त्यसमा चाहिँ तपाईँको मोबाइल भएको सम्म रिसेन्ट एक्टिभिटिजहरू चाहिँ यहाँ देखाएको छ। तपाईँले यसरी फाल्न पनि सक्नुहुन्छ। अब तपाईँले चाहिँ नोटिफिकेसनहरू चाहिँ तपाईँको मोबाइलमा चाहिँ माथिबाट चाहिँ स्वाइप गर्न मिल्दैन भने यहाँबाट स्वाइप गर्नुहोस्। त्यस्तो तपाईँले चाहिँ येलो कलरमा नोटिफिकेसनको आइकन छ, त्यसो गर्नु भने तपाईँले देख्न सक्नुहुन्छ मोबाइलमा भएको नोटिफिकेसनहरू चाहिँ यहाँ देखाइरहेको छ साथीहरू। अब तपाईँले सेटिङमा टच गर्नुभयो भने चाहिँ तपाईँको मोबाइलमा भएको सम्पूर्ण यो सेटिङहरू चाहिँ माथिको देख्न सक्नुहुन्छ नोटिफिकेसनको प्यानलको सेटिङहरू चाहिँ यहाँ देखाइरहेको छ साथीहरू। अब तपाईँले यहाँ चाहिँ रेड कलरकोमा पावरको बटन छ, त्यो पावरमा टच गर्नुभयो भने चाहिँ तपाईँको स्क्रिन चाहिँ अटोमेटिक अफ हुन्छ साथीहरू। तपाईँले आजको यो एप्लिकेसनको चाहिँ कस्तो लाग्यो, यो एप्लिकेसनको काम चाहिँ तपाईँलाई राम्रो लाग्यो अवश्य भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। र यस्तै यस्तै नयाँ नयाँ टेक्निकल सम्बन्धी भिडियोहरू हेर्नको लागि साथीहरू यो च्यानललाई सब्सक्राइब गर्नु भने अवश्य नभुल्नु साथीहरू। अब म तपाईँलाई एउटा थोरै जानकारी दिन्छु। अब तपाईँले यो युज गर्नुभयो, स्वाइप गरेर यस्तो गर्नुभयो भने तपाईँले अब यसलाई ब्याक गर्नुको लागि तपाईँले यहाँ चाहिँ बिचमा प्लसको आइकन छ, प्लसको आइकनमा टच गर्नुभयो भने अटोमेटिकली चाहिँ डिसेबल हुन्छ, देख्न सक्नुहुन्छ। अब म प्लसको आइकनमा टच गरेँ, यो आफै लुक्छ साथीहरू, देख्न सक्नुहुन्छ। एकदमै गुड लाग्छ साथीहरू। आजलाई यति नै, अर्को भिडियोमा पक्कै पनि भेटौँ।